आज पुष्पलाल स्मृति पार्कमा एउटा रमाइलो अवसरमा छिर्ने मौका मिल्यो। त्यहाँ खुल्ला चित्रकला कार्यशाला र चित्रकला प्रदर्शनी सहितको हेटाैडा कला महोत्सव भइरहेको रहेछ। त्यहाँभित्र छिरिसकेपछि थाहा भयो त्यहाँ चित्रकला भइरहेको रहेछन्। कलाकारहरूले अत्यन्त आनन्द लिएर प्रकृतिमा भएका विभिन्न कुराहरूको खुल्ला रूपमा चित्र बनाइरहनु भएको रहेछ, चित्रकलामा भाग लिइरहनु भएको रहेछ। त्यो हेर्दा मन सधैँ आनन्द आयो, रमाइलो महसुस भयो। वास्तवमा पुष्पलाल पार्क आफैमा रमणीय छ। पोखरीहरू हेटौँडामा बेलुका साँझ पख मानिसहरू आउने, पोखरीमा सानो एउटा पोखरी छ, त्यो पोखरीमा डुङ्गा खेल्ने, त्यहाँ भएका ठाउँहरूमा फोटो खिचाउने लगायत विभिन्न किसिमका कामहरू गरेर मनोरञ्जन लिइरहेका हुन्छन्। त्यसैमध्ये आज झन् त्यहाँ खुल्ला रूपमा बसेर चित्रकला कलाकारहरूले विभिन्न किसिमका चित्रहरू कोरिरहनु भएको रहेछ। त्यो हेर्दा साह्रै रमाइलो लाग्यो र यस्तो आनन्द कि कलाकारहरू हातमा ब्रस, पेन्सिल, रङ लिएर त्यो रमाइलो दृश्यमा साँझ पख आफ्नो अगाडि रहेका विभिन्न चिजहरूको चित्र कोरिरहनु भएको रहेछ र चित्रका पारखीहरू, चित्रकलाका पारखीहरू, कलाका पारखीहरूले त्यसलाई नजिकबाट अनुभूति गर्दै उहाँहरूले बनाउनु भएको चित्रलाई अत्यन्त सहृदयका साथ हेरिरहनु भएको रहेछ। त्यो हेर्दा मलाई पनि साह्रै आनन्द आयो। वास्तवमा कला भनेको एउटा अद्भुत चिज हो जसले हामीलाई आनन्द पनि प्रदान गर्छ। कलाको कलाकारिता, कलाकारको कलाकारिता त्यो आफैमा एउटा अद्भुत पनि हुन्छ र अगाडि रहेको दृश्यलाई त्यहीँ एकैछिनमा आफ्नो क्यानभासमा पेन्सिलका मार्फतहरूबाट खुल्ला रूपमा त्यसलाई प्रस्तुत गर्नु, देखाउनु त्यो एउटा महान हो र यो हेरिरहँदा मलाई पनि साह्रै रमाइलो लाग्यो र यो भिडियो नबनाइकन म बसिरहन सकिनँ र त्यही कारणले आज मैले यो कलाकारिताको कलालाई थोरै छोटो रूपमा भए पनि यहाँहरूमाझ यो भिडियो सन्देश अथवा भिडियोको मार्फतबाट सेयर गर्न खोजेको छु। मलाई वास्तवमा भिडियो बनाउन अत्यन्त रमाइलो लाग्छ र झन् यस्ता दृश्यहरू देखेपछि म आफ्नो मोबाइलबाट भिडियोहरू बनाइहाल्छु, किनभने यो मेरो पछिसम्मको लागि यादगार चिनारी पनि हुन्छ र आफूलाई रमाइलो लागेको कुरा आफ्ना साथीहरू तपाईँहरूमाझ यसलाई सेयर गर्न पाउँदा अझ अद्भुत हुन्छ। हेर्नुहोस् त, यी कलाकारहरूले त्यो साँझ पखको दृश्य यति मनमोहक, यति रमाइलो थियो, जहाँ उनीहरूले अगाडि भएका आफ्ना आँखा अगाडि भएका विभिन्न दृश्यहरूलाई, विभिन्न चिजहरूलाई अत्यन्त सहृदयको साथ कोरिरहनु भएको थियो आफ्ना क्यानभासहरूमा। साह्रै रमाइलो। हस्त, धन्यवाद।